ॐ नमः शिवाय। नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय।
सम्पूर्ण चराचर जगतका स्रष्टा, आजन्म अनन्त जड जीव वनस्पति कण कणमा विराजमान अभयंकर अविनाशी संहारकर्ता नाद स्वरूप भोलेनाथ, कटीमा व्याघ्राम्बर धारण गर्ने, शस्त्रमा त्रिशूल र पिनाक धारण गर्ने, नागका मालाले आभूषित पञ्चमहाभूतका स्वामी भूतनाथ, शिरमा चन्द्रमा र जटामा गङ्गा धारण गर्न सक्ने, निमेषभरमा सृष्टि गर्न सक्ने, क्षणभरमा प्रलय ल्याउन सक्ने, नामको स्मरण मात्रले भक्तहरूमा प्रेम लुटाउन सक्ने करुणावतार, शरीरमा भस्म धारण गरेर जीवनको रूप देखाउन सक्ने, ध्यान ज्ञान र समाधिका प्रणेता, देवताहरूका पनि देव महादेव, समय काल पनि जसको अधीनमा छ त्यस्ता महाकाल, सम्पूर्ण पाशविकताका पति पशुपति आदिदेव महादेव यस धराधाममा माता शक्तिका साथ शिवशक्ति स्वरूप भएर कैलाश पर्वतमा निवास गर्नुहुन्छ।
दक्षिणमा हिमालय पर्वतमाला, पश्चिममा काराकोरम पर्वतमाला, उत्तरमा कुनलुन पर्वतले घेरिएको तिब्बत विश्वको सबैभन्दा उच्च भूभागमा रहेको छ। विश्वकै जटिल र फरक भौगोलिक बनावट रहेको यस भूभागमा विशेषतः बुद्धिस्ट धर्मावलम्बीको तिब्बतियन सभ्यता अनुभव गर्न पाइन्छ। विश्वलाई चार भागमा विभाजन गर्ने मानव सृष्टि र सभ्यताको सुरुवात मानिने ठूला नदीहरू जस्तै ब्रह्मपुत्र, सतलज, गङ्गा, कर्णाली र सिन्धु नदीको उद्गम बिन्दु पवित्र कैलाश–मानसरोवर चीनको स्वशासित क्षेत्र तिब्बतमा पर्दछ।
यस्तो पुण्य स्थलको यात्रा गरेर दर्शन गर्न र मानसरोवरको पवित्र जलपान गरेर पञ्च शरीरलाई शिवमय बनाउन पाउनु सम्पूर्ण सनातन हिन्दू धर्मावलम्बीहरूको लागि परमानन्दको अनुभूति गर्नु हो।
सम्पूर्ण भक्तजनहरूको यो इच्छा पूरा गर्नका लागि विगत 17 वर्षदेखिको अनुभवका साथ नमस्ते होलिडेजको टिम सक्रियताका साथ लागि परेको छ।
यस धार्मिक तीर्थस्थलको दर्शनका लागि सम्पूर्ण देश तथा विदेशका भक्तवृन्दहरूलाई सहज, सरल र सुव्यवस्थित तरिकाबाट यात्रा गराउन हर हमेसा तयार रहेको यात्रा व्यवस्थापनका प्रमुख नमस्ते होलिडेजका प्रबन्ध निर्देशक बसन्त बरालज्यू बताउनुहुन्छ।
नमस्ते, म Basant Baral, Namaste Holiday Tours and Treks managing director. विगत लामो समयदेखि म यस क्षेत्रमा, पर्यटन क्षेत्रमा आबद्ध रही कैलाश–मानसरोवर यात्रा गराउँदै आएको छु। हिन्दू धर्मावलम्बीहरूलाई विशेष रूपमा ध्यानमा राख्दै मैले यस यात्राको लागि विभिन्न व्यवस्थापन गर्दै यात्रालाई सहज बनाउँदै विभिन्न तीर्थयात्रुहरूलाई कसरी सहयोग गर्न सकिन्छ भन्ने दृष्टिकोणमा ध्यानमा राखी मैले यसलाई सञ्चालन गर्दै आएको छु। यस कैलाश–मानसरोवर यात्रालाई हामीले तीनटा नाकाबाट सञ्चालन गर्दै आएका छौँ। एउटा रसुवागढी केरुङ नाका, जुन छोटो, आर्थिक दृष्टिले सहज, र अर्को लासा, जुन चाहिँ हवाई मार्ग हुँदै काठमाडौँ लासा हवाई मार्ग हुँदै जान सकिन्छ, जुन आर्थिक दृष्टिले अलिकति महँगो तर अलिकति सुविधा सम्पन्न रहेको छ। र अर्को हेलिकप्टरबाट पनि जान सकिन्छ, जुन नेपालगञ्ज सिमीकोट हिल्सा हुँदै जान सकिन्छ। तर विशेष प्राथमिकतामा चाहिँ मैले रसुवागढी केरुङलाई नै मानेको छु। र नमस्ते होलिडे कम्पनीको तर्फबाट एउटा प्याकेजकै व्यवस्था गरेको छु। यसमा चाहिँ 10 दिन 11 दिनको एउटा प्याकेजको व्यवस्था हुनेछ। यसमा चाहिँ तपाईँले प्याकेज लिन सक्नुहुनेछ। त्यसमा तपाईँको भिजा, होटेल व्यवस्थापन, लजिङ, फुडिङ, ट्रान्सपोर्ट सबैको व्यवस्था गरेर एकमुष्ट रूपमा तपाईँले त्यसको प्याकेजको लिन सक्नुहुन्छ।
यसमा तपाईँले चाहिँ रसुवागढी केरुङको बाटो भएर जाँदाखेरि 10 दिनको प्याकेज हुनेछ भने काठमाडौँबाट लासा हवाई मार्ग हुँदै जाने यात्रुको लागि 11 दिनको व्यवस्था हुनेछ। त्यस्तै हेलिकप्टर पनि जान सकिनेछ, तर हेलिकप्टर अलिकति महँगो, कहिलेकाहीँ मौसमको कारणले गर्दाखेरि अलिकति गडबड रहने हुनाले त्यसबाट म त्यति प्रिफर गर्दिनँ तपाईँहरूको लागि। यस यात्रालाई हामीले आर्थिक उपार्जनसँग मात्रै जोडेर हेरेका छैनौँ। सेवा नै धर्म भन्ने भावना राखी सहजकर्ताको रूपमा हामीले काम गर्दै आएका छौँ। अब यो यात्रा गर्दाखेरि सबभन्दा पहिले तीर्थयात्रीहरूले ध्यान दिनुपर्ने विषय भनेको सबैभन्दा ठुलो कुरो स्वास्थ्य, आफ्नो स्वास्थ्यलाई पहिलो प्राथमिकता राखेर हामीले यात्रा सञ्चालन गर्नुपर्ने हुन्छ। तपाईँहरूको स्वास्थ्य नै सबभन्दा ठुलो महत्त्वपूर्ण कुरो हुन्छ। त्यसपछि हामी भगवान्को तीर्थस्थलमा जाने हो, शिवको धाम, कैलाशपति महादेव, शिवको वासस्थान, माता पार्वतीको वासस्थान अनि त्यससँगै रहेको मानसरोवर तालको विशेष यात्रा गर्दाखेरि हामीले विशेष केही कुरालाई ध्यानमा राख्नुपर्ने हुन्छ। जस्तै यसमा चाहिँ 4000 मिटरभन्दा माथिल्लो सतहमा गइसकेपछि स्वास्थ्यले अलिकति अङ्ग्रेजीमा यसलाई हाई एल्टिट्युड भन्छ भनेदेखि यसमा नेपालीमा चाहिँ लेक लाग्ने समस्याहरू आइपर्ने हुने भएको हुँदाखेरि विशेष त ध्यान दिनुपर्ने हुन्छ। 4000भन्दा मिटर माथि गएपछि अलिकति अक्सिजनको समस्या, थोरै अक्सिजनको मात्राको समस्या हुने, सास फेर्न गाह्रो हुने, अप्ठ्यारो महसुस हुने लगायतका केही समस्याहरू आउँछ। यसका लागि नै तपाईँहरू हामीहरू कटिबद्ध लागेका छौँ। यसैको लागि नै विगत 17 वर्षदेखि नै हामी यसमै लागेका छौँ। त्यसैले कम्पनी छनौट गर्दा पनि ध्यान दिनुपर्ने हुन्छ तपाईँहरूले विशेष त। र यसको लागि औषधि उपचार, तपाईँहरूको सेवाका लागि हामीले त्यो अनुसारको एम्बुलेन्स, रेस्क्यु गाडीको व्यवस्था, हरेक कुराको व्यवस्थापन गर्ने हामी गर्दछौँ। यसको लागि तपाईँहरू ढुक्क भएर हामीसँग यात्रा गर्न सक्नुहुनेछ। र सबैभन्दा ठुलो कुरो त तपाईँहरूको यात्रीहरूको, तीर्थालुहरूको सन्तुष्टि नै हाम्रो सफलता हो भन्ने मूल मन्त्र व्यक्त।
यात्रा प्रारम्भको मिति तयसँगै केही दिन अगावै यात्राको बारेमा जानकारीमूलक पूर्व तयारी तथा परिचयात्मक कार्यक्रम गराइन्छ। यात्राको लागि तय गरिएको निश्चित समय र स्थानबाट शुभ बिहानी, शुभ साइत, शुभ घडीसँगै यात्रा आरम्भ गरिन्छ।
मंगलमांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यंबके गौरी नारायणी नमस्ते। मंगलम भगवान सर्वकार्येषु सर्वदा। श्रीमन महागणाधिपतये नमः। इष्टदेवताभ्यो नमः। कुलदेवताभ्यो नमः। ईश्वरी माता की, कैलाश–मानसरोवर यात्रा की।
काठमाडौँदेखि स्याब्रुबेसी हुँदै रसुवागढीसम्मको करिब 165 किलोमिटरको यात्रा हामी 7 घण्टामा पुरा गर्दछौँ। काठमाडौँको उत्तरतिर पर्ने राजधानीको छिमेकी जिल्ला नुवाकोट हुँदै गरिने यस यात्रामा नुवाकोटको प्राकृतिक सुन्दरता अवलोकन गर्दै पहाडका नागबेली घुम्तीहरूसँग रमाउँदै, गल्छीहरूसँग मितेरी गाँच्दै, बाटोमा पर्ने साना साना बजारहरूमा भोक तिर्खा मिटाउँदै, त्रिशुली नदीको सरगममा बहलिँदै किनारै किनार हुँदै र फेरि पहाडका नागबेली बाटो हुँदै हामी पहिलो दिनको यात्रालाई रसुवागढी नाकासम्म पुगेर बिट मार्दछौँ। रसुवागढीमा नै उपलब्ध रहेको होटलमा भोजन गरी रात्रि विश्राम पनि त्यहीँ गर्दछौँ। दोस्रो दिन टोली प्रमुखको आग्रहसँगै चिया नास्ता गरी नेपालको अध्यागमन र चाइनाको नाकातिरको सम्पूर्ण कागजी काम सकेर नाका पार गर्दै चाइनाको भूभागमा पहिलो पाइला राख्दछौँ। नमस्ते होलिडेजकै माताहतमा रहेको चाइनापट्टिको गाइडले सबै यात्रीहरूलाई स्वागत गरी खादा लगाइदिइसकेपछि उसैको निर्देशनमा रसुवागढीबाट अनेकौं घुम्ती भन्ज्याङहरू हुँदै उच्च हिम श्रृङ्खलाहरूको मनमोहक दृश्यहरू अवलोकन गर्दै चाइनाको चिल्लो कालो पत्रे सडक र पहाड छेडेर बनाइएका अनेकौं टनेलहरू पार गर्दै रसुवागढी नाकादेखि 24 किलोमिटरको दूरी तय गर्दै हामी केरुङ सहर पुग्दछौँ। उच्च हिम श्रृङ्खला, कञ्चन जलप्रवाह, धुपी र सल्लाहले सजिएका कोणधारी जङ्गल, पहाडका काठलाई छेडेर बनाइएका सुन्दर कालोपत्रे सडकका घुम्तीहरूको प्रत्यक्ष अनुभवले हामी प्रफुल्लित हुँदै प्राकृतिक सुन्दर रचनालाई अवलोकन गर्दै अगाडि बढिरहेका छौँ। यात्राका क्रममा नेपालपट्टि चाइनाबाट देखिने गणेश हिमशृङ्खला पर्वतले यात्रालाई अझ मनमोहक बनाउँछ। यो सुन्दर सहर केरुङ सहर हो। यात्राको दोस्रो दिनको विश्राम र भोजन यही सहरमा नै गरिन्छ। चाइनाले करिब 1.5 वर्षमा तयार गरिसकेको यो सुन्दर सहर समुद्री सतहदेखि 2900 मिटरको हाइटमा रहेको छ। तेस्रो दिन तल्लो केरुङबाट यात्रा सुरु गरेर माथिल्लो केरुङ हुँदै विभिन्न प्राकृतिक सुन्दर दृश्यहरूको अवलोकन गर्दै हामी यात्रामा अगाडि बढ्दछौँ। यात्राकै क्रममा बाटोबाट देखिने अग्ला अग्ला पर्वतमालाहरू, श्वेत हिमशृङ्खलाहरू, कोणधारी जङ्गलहरू र पहाडले बनाइएका खोजहरू हेर्दा हेर्दै यात्रा गरेको पत्तै पाइँदैन। त्यसै गरी यात्राकै क्रममा पुगिएको उच्च समथर भागको तोरी खेती, जौ खेती र अनेक प्राकृतिक सौन्दर्यताले मन प्रफुल्लित बनाउँछ। जौका बालाहरूसँग झुल्दै र फाँटमा रहेका तोरीका फूलहरूसँग मितेरी गाँच्दै अगाडि बढ्दा अलौकिकताको अनुभूति हुन्छ। पहाडका मरुस्थल जस्ता देखिने अग्ला ठाउँहरूमा लागेको कुहिरोसँग लुकामारी खेल्दै हामी घुन्टाला पास पुग्दछौँ। समुद्री सतहदेखि 5226 मिटरको हाइटमा रहेको यस ठाउँ अत्यन्तै मनमोहक देखिन्छ। विशेषतः यहीँबाट हो निर्जर मरुस्थलको अवलोकन गर्दै हामी अगाडि बढ्ने। आधी हिमशृङ्खलाहरूलाई पछाडि छोड्दै र आधा हिमशृङ्खलाहरू सामुन्ने महसुस गर्दै 160 किलोमिटरको दूरी 4 घन्टामा पार गर्दछौँ र समुद्री सतहदेखि 4500 मिटरको उचाइमा रहेको साँगा सहर पुग्दछौँ। यात्राको क्रममा तीर्थयात्रीहरूलाई नमस्ते होलिडेजले शुद्ध शाकाहारी भोजन गराउँछ। ब्रह्मपुत्र नदीको किनारमा रहेको यो साँगा सहर हो। यसै गरी काठमाडौँ लासा हवाई मार्ग हुँदै कैलाश यात्रा गर्ने तीर्थयात्रुहरूको सङ्गम बिन्दु पनि हो। नमस्ते होलिडेजको अर्को टिम काठमाडौँबाट लासाको लागि हवाई मार्ग हुँदै यात्रा सुरु गर्दछ। काठमाडौँदेखि 1 घन्टा 25 मिनटको हवाई यात्रापछि चाइनाको तिब्बत सहर लासा पुगिन्छ। लासा एयरपोर्टबाट नमस्ते होलिडेजकै मातहतमा रहेको चाइनिज गाइडले सम्पूर्ण तीर्थयात्रीहरूलाई लिएर यात्राको पहिलो विश्रामस्थल लासाको होटलमा पुर्याउँछ। होटलको तर्फबाट पाहुनाहरूलाई भव्य स्वागत गरिन्छ। सबैजना होटलमा नै विश्राम गर्छन्। बेलुका होटलको तर्फबाट तिब्बती संस्कृति झल्कने खालका सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गरिन्छ।
ल त्यहाँ पुग्नु, म खिचिदिन्छु ल एउटा।
Lovely
And enjoy the dinner. Now the first performance is Tibetan Nangma Toshi.
Tibetan महिलाहरूको गीत, नाच र याक नृत्यले यात्रीहरूको मन प्रफुल्लित बनाउँछ। दोस्रो दिन बिहानको नास्ताहरू लिइसकेपछि लासा सहर घुमेर पौराणिक कला कौशल र आधुनिकता अवलोकन गर्ने क्रममा गाइडले पोताला दरबार, जोखाङ गुम्बा जस्ता ठाउँहरू घुमाउँदै सुन्दर लासा सहरको बारेमा जानकारी दिँदै सहर घुमाएर होटलमा नै ल्याइपुग्छ। लासा सहर घुम्ने क्रममा त्यहाँको भव्य कला कौशल, संस्कृति र विविधतासँग रमाउँदै ती कला कौशल र संस्कृतिलाई आफ्नो क्यामेरामा कैद गर्न लालायित देखिन्छन्। तिब्बती कला कौशलको अनुपम नमुना यो जोखाङ गुम्बा हो। लासा सहर घुम्ने क्रममा तीर्थयात्रीहरू तिब्बतको प्रख्यात पोताला दरबार पुग्दछन्। रात्रिकालीन विश्राम होटलमा नै हुन्छ। बिहान उठेर नित्यकर्म गरी चिया नास्ता गरेर तेस्रो दिनको यात्रा सुरु हुन्छ। यात्राको क्रममा तीर्थयात्रीहरूलाई गाइडले यात्रा गर्दै जाँदा आइपुग्ने ठाउँको बारेमा वर्णन गर्दै जान्छ। समुद्री सतहदेखि 2900 मिटरको उचाइमा रहेको सुन्दर सहरको अवलोकन गर्दै 270 किलोमिटर पार गरी चाइनाको द्रुत विकासको उपभोग गर्दै हामी सुन्दर सडक र अनेक टनेलहरू हुँदै 6 घन्टामा सिगात्से पुग्नको लागि अगाडि बढिरहेका छौँ। विश्वको सबैभन्दा ठुलो राष्ट्र चीनको उपनिवेशमा रहिसकेपछि तिब्बतले आधुनिक विकासको क्रममा निकै ठुलो फड्को मारिसकेको छ। देख्दा नै अचम्मित तुल्याउने ठुला ठुला पहाडहरू छेडेर बनाइएका टनेलहरू, चौडा सडकहरू, सौर्य ऊर्जाको सही सदुपयोग विकासका उत्कृष्ट नमुना हुन्। चारैतिर पर्वतमालाले घेरिएको समथर भागमा रहेको यो तिब्बत सहरलाई मनमा सजाउँदै समथर फाँट, टाढाबाट देखिने पोताला दरबार, नागबेली नदी आँखामा सजाउँदै अगाडि बढिरहँदा लासाबाट केरुङ हुँदै भविष्यमा काठमाडौँ आइपुग्ने लामो रेल देख्न पाउँदा सबैजना उत्साहित हुँदै रेल हिँडेको तर्फ हेरेर सुन्दर सपना सजाउँछन्। सडक किनारामा हुर्काइएका अग्ला अग्ला हरिया रुखहरू हेर्दै लासाबाट हिँडेको करिब 6 घन्टामा हामी तिब्बतकै अर्को सुन्दर सहर सिगात्से आइपुग्छौँ। त्यस दिन सिगात्सेमै रहेको होटलमा विश्राम गरेर बिहान उठी नित्यकर्म सकिसकेपछि होटलले उपलब्ध गराएको शुद्ध शाकाहारी नास्ता गरेर हामी सिगात्सेबाट साँगाको लागि अगाडि बढ्दछौँ। समुद्री सतहदेखि 4500 मिटरको उचाइमा यात्रा गर्दै ब्रह्मपुत्र नदीको किनारै किनार 10 घण्टामा 460 किलोमिटर पार गरेर हामी सिगात्सेबाट साँगासम्म पुग्दछौँ। केरुङ मार्ग हुँदै यात्रा गर्ने तीर्थालुहरू र काठमाडौँ लासा हवाई मार्ग हुँदै यात्रा गर्ने तीर्थालुहरूको सङ्गम बिन्दु साँगा सहर पुगे पश्चात यसै कम्पनीका सहयोगी कुक र शेर्पा टिमहरूको न्यानो स्वागतसँगै बेलुकाको भोजन गरी एक रात साँगामा नै यात्रा विश्राम गरिन्छ। साँगा बसाइका बेला मिलेको समयमा साँगाको सुन्दरताको भरपुर फाइदा उठाउन सकिन्छ। बिहान चिया नास्ता सकेर साँगाबाट मानसरोवरसम्मको यात्रा सुरु हुन्छ। यात्राको क्रममा बसभित्रको बसाइको थकाइलाई मेटाउनको लागि कुनै सुन्दर ठाउँमा बस रोकेर बसबाट तल ओर्लिँदै यात्रीहरू आफूभित्र भएको रोमाञ्चकतालाई नृत्यको माध्यमद्वारा प्रस्तुत पनि गर्दछन्। ठुला ठुला समतल फाँटहरू, अग्ला हिमशृङ्खलाहरूको प्रत्यक्ष अनुभव गर्दै समुद्री सतहदेखि 4500 मिटरको उचाइमा रहेको तिब्बतका विभिन्न सुन्दर ठाउँहरूको अवलोकन गर्दै चाइनाले यातायात, सञ्चार, बिजुली र अन्य धेरै कुराहरूमा गरेको द्रुत विकासहरूलाई नजिकबाट निहाल्दै 466 किलोमिटरको दूरी पार गर्न मानसरोवरतर्फ अगाडि बढिरहेका छौँ। साँगादेखि मानसरोवरसम्मको यात्रामा नै सम्पूर्ण यात्रीहरूले पहिलोचोटि कैलाश, मानसरोवर र राक्षस तालको अद्भुत दर्शन प्राप्त गर्दछन्। साँगाबाट मानसरोवरसम्मको यात्रामा बीचबीचमा पर्ने सुन्दर दृश्यहरूले अत्यन्तै आनन्दित तुल्याउँछ। तीर्थयात्रीहरू त्यसको मजा लिनको लागि बीचबीचमा बस रोकेर नै ती दृश्यको अवलोकन गर्दछन्। एकछिन सुस्ताएपछि फेरि मानसरोवरको लागि अगाडि बढ्दछन्। यात्राका क्रममा नमस्ते होलिडेजले यात्रीहरूलाई शुद्ध शाकाहारी भोजन गराउँछ। भोजन गरिसकेपछि पुनः हामी मानसरोवरको यात्रालाई जारी राख्दछौँ। बाटो पार गर्दै जाँदा सडक किनाराका ठूला फाँटहरूमा देखिएका भेडाका बथानले यात्रालाई अझ सुन्दर बनाएको महसुस हुन्छ। साँगाबाट प्रस्थान गरेपछि हामी नेपाली समयअनुसार करिब 2 बजेतिर होर्चु भन्ने स्थानमा पुग्दछौँ, जहाँबाट एकैचोटि कैलाश पर्वत र मानसरोवर तालको दर्शन प्राप्त हुन्छ। विश्वको सबैभन्दा उच्च स्थानमा अवस्थित पवित्र जलको भण्डार रहेको ताल नै मानसरोवर हो। पौराणिक कथन अनुसार अमृत सरह मिठास भएको यस पवित्र जलको उत्पत्ति जगतको सृष्टिकर्ता स्वयं ब्रह्माजीले राजश्री भागीरथको तपस्याबाट खुसी भई महादेवले जट्टाबाट गङ्गा र मानसरोवर सृष्टि गर्नुभएको थियो, जसलाई पौराणिक कालमा झीर सरोवर पनि भनिन्थ्यो। यस मानसरोवर सृष्टिसँगै विश्व जगतको सृष्टि र निर्माणको सुरु यहीँबाट भएको मानिन्छ।
मानसरोवर शब्द मानस तथा सरोवरबाट बनेको शब्द हो, जसको अर्थ मनको सरोवर भन्ने बुझिन्छ। समुद्री सतहबाट 4549 मिटर उचाइमा रहेको यस पवित्र सरोवरको क्षेत्रफल 320 वर्ग किलोमिटर फैलिएको छ। मानसरोवर कैलाश पर्वतबाट 40 किलोमिटर दक्षिण दिशामा रहेको छ। यो ताल भगवान विष्णुको वासस्थान हो भन्ने रहेको छ। गर्मी याममा सरोवरबाट हिउँ पग्लेर जल बग्ने अवस्थामा डमरुको ध्वनिको आवाज सुनिन्छ।
र अहिलेको अवस्था देख्दाखेरि अति सरल, अति पवित्रता, अति रोमाञ्चित मानव प्राणी जतिले यो सबैले उपलब्ध गर्ने र आफू यो लोकको अन्त्यमा परलोक जानको लागि र समस्त पितृलाई मुक्ति गराउनको लागि यहाँ अति उत्तम जस्तो देखिन्छ। हामी यहाँको दिशाहरू, मानसरोवर कैलाश कुन दिशामा पर्छ, नदीको बहाव कस्तो, अरू अन्य कुराहरू पछि भन्ने छौँ। आज हामी पहिलो भेटमा भगवान मानसरोवरको सङ्गममा रहेका कैलाशवासी शङ्करजी मानसरोवर जुन कैलाश हामी
यस सरोवरमा बिहान 3 बजेदेखि 5 बजेसम्मको प्रातःकालीन समयको स्नान प्रभावकारी हुन्छ भन्ने कुरा धार्मिक ग्रन्थहरूमा उल्लेख गरेको पाइन्छ। मानसरोवर तालसँगै रहेको राक्षस ताल पनि अत्यन्तै मनमोहक देखिन्छ। रात्रि विश्रामको व्यवस्था मानसरोवरमा नै मिलाइन्छ। बिहान उठेर नित्य कर्म सबै सकी मानसरोवरको जलमा स्नान गरेर पूजा पाठ गर्ने, रुद्राभिषेक गर्ने, हवन गर्ने, पितृहरूको मुक्तिको लागि श्राद्ध तर्पण गर्ने आदि धार्मिक अनुष्ठान सकिन्छ।
असंवृत प्रमातामहो वृद्ध प्रमातामही नाम।
संसारको सम्पूर्ण तीर्थस्थल र धामहरू की निलिम्प निर्झरी धरस्तुनोति कृति सिन्दुर कला निधान बन्धुर श्रियं जगत जनन्धर प्रफुल नील पङ्कज प्रपञ्च कालीमा प्रभ बलम्बी कण्ड कण्डली रुचि प्रबन्ध कन्दरम अस्परक्षितं पुरक्षितं भवक्षितं मखक्षितं गजाक्षितं कक्षितं तमन्त कक्षितं भजे। वासुदेवाय वासुदेवाय ओम वासुदेवाय वासुदेवाय
वासुदेवाय। गतिमा परेका तर्पण क्रियादिबाट चाहिँ भएका सम्पूर्ण पितृमुक्ति हेतु निमित्तक यसैको मण्डल उपरि स्थापित पूजन निमित्तक हरिओम पूर्ण पूजन हवन साङ्ग
कैलाशपति महादेव।
आत्मिक शान्ति र पारिवारिक सुख समृद्धिको लागि हवन यज्ञादि गरिन्छ। सम्पूर्ण धार्मिक अनुष्ठान सकिएपछि भोजन गरेर 4700 मिटरको उचाइ हुँदै एक घण्टाको समयमा विभिन्न सुन्दर दृश्य अवलोकन गरी 40 किलोमिटरको दूरी पार गर्दै हामी मानसरोवरबाट दार्चेनसम्म पुग्दछौँ। यस दिनको यात्राको विश्राम हामी दार्चेनमा नै गर्दछौँ। भोलिपल्ट यमद्वारको परिक्रमा गरी दिव्य कैलाश पर्वतको परिक्रमा गर्न पैदल यात्रा सुरु हुन्छ।
देवका पनि देव, आराध्य देव महादेव र माता पार्वतीको वासस्थान नै कैलाश पर्वत हो। विष्णु र मत्स्य पुराणमा व्याख्या गरे अनुसार यस पर्वतका चार मुख्य स्फटिक, रुबी, नीलम र स्वर्ण सिंगारको प्रतीकको रूपमा अनेकौं रत्नले सुशोभित मुद्रामा रहेको छ। कति तीर्थालुहरू त यमद्वार परिक्रमा गरेपछि कैलाश परिक्रमाको सम्पूर्ण फल प्राप्त हुन्छ भनेर यमद्वारबाटै फर्किन्छन्। समुद्री सतहदेखि 21,778 फिटको उचाइमा र 52 किलोमिटर परिधिमा फैलिएको यस कैलाश पर्वत आकाश र धरती बीचको सम्बन्धको बिन्दु रहेको मान्यता छ। कैलाश मानसरोवरमा प्रकाश तरङ्ग र ध्वनि तरङ्गको सङ्गम भई जहाँबाट ओमकारको ध्वनि श्रवण गर्न सकिन्छ। कैलाश परिक्रमाको पहिलो दिनको पैदल यात्रा सम्पूर्ण तीर्थयात्रीहरू आफ्नो मनोकांक्षा शिव भगवानका समक्ष राख्दै भोलेनाथलाई याद गर्दै अगाडि बढिरहेका छन्। यात्रा गराउने संस्थाले उपलब्ध गराएको गाइड कुकहरूको साथ र सहयोगले अझ यात्रामा रोमाञ्चकता थपिदिन्छ। दोस्रो दिन देरापुगदेखि 22 किलोमिटरको यात्रा 8देखि 10 घन्टाको बीचमा 4790 मिटरको हाइटमा रहेर गरिन्छ। कैलाशबाट निस्किएको भागीरथ गङ्गा कैलाश पर्वतको चरण स्पर्श गरी धरतीमा जलप्रवाह हुँदै मानव सृष्टि र सभ्यताको सुरुवात गर्दछ। बाटोमा देखिने विभिन्न प्राकृतिक सुन्दरताले यात्राको थकान पनि मेटाइदिन्छ। पैदल यात्राद्वारा परिक्रमा गर्न असमर्थ हुनेहरू घोडा चढेर पनि परिक्रमा गर्न सक्दछन्। कैलाश परिक्रमाको पहिलो पडाव दार्चेन यमद्वारदेखि 4900 मिटरको उचाइ र 12 किलोमिटरको दूरी पार गरेर 6 घन्टामा हामी देरापुगसम्म पुग्दछौँ। त्यस दिन देरापुगमा विश्राम गरिन्छ। हिन्दू धर्म अनुसार यस कैलाश पर्वतलाई एक पुरा परिक्रमा गर्दा जीवनको एक चक्र बराबरी, 12 पटक परिक्रमा गर्दा पछिल्लो जन्मसहितको पाप समेत नाश हुने र 108 पटक परिक्रमा गर्दा मानव जीवनबाट नै मोक्ष प्राप्त भई भगवानमा लीन वा भगवत्व प्राप्त हुनेछ भन्ने पौराणिक मान्यता पनि रहेको छ। पौराणिक कथन अनुसार देवगण, ऋषिगण, राक्षसगण, रावण, भस्मासुर, अन्धकासुर आदिले यही कैलाश मानसरोवरमा तपस्या गरी वरदान प्राप्त गरेका थिए भन्ने भनाइ छ। यो सुन्दर स्थान डोलमाला पास हो। समुद्री सतहदेखि 5630 मिटरको उचाइमा रहेको यो स्थान यात्राभरिकै सबैभन्दा अग्लो ठाउँ हो। यो उचाइलाई पार गर्दै गौरीकुण्ड हुँदै कैलाश पर्वतको यात्रा जारी रहन्छ। डोलमाला पास पार गर्ने बित्तिकै गौरीकुण्डको मनमोहक दृश्य अवलोकन गर्न सकिन्छ। गौरीकुण्डलाई माता पार्वतीको स्नान स्थल पनि भनेर चिनिएको छ। 4790 मिटरको उचाइमा यात्रा गर्दै 22 किलोमिटरको दूरी 8देखि 10 घन्टामा पार गरेर दोस्रो दिनको यात्रामा देरापुगदेखि जुतुलपुगसम्म पुग्दछौँ। त्यही बास बसेर भोलिपल्टको यात्रा सुरु हुन्छ। भ्रमणमा निस्कने विश्वका हजारौं यात्रीहरूले यस यात्रालाई आस्थाले होस् वा जिज्ञासाले अत्यन्तै अभिरुचिका साथ लिने भएकोले यो यात्रा महत्त्वपूर्ण र प्रसिद्ध रहिआएको छ।
म मरे पनि म चाहिँ यो घुमेर जान्छु भन्ने मैले भने। बसन्त भाइलाई चाहिँ यो अनुरोध गर्ने बित्तिकै उहाँले चाहिँ मेरो चाहिँ परमपिता चाहिँ उहाँ नै हुनुभयो। सबैले रोकेको ठाउँमा उहाँले चाहिँ म तपाईँलाई जिम्मेवारी भएर म लिएर जान्छु बुवा, तपाईँ नआत्तिनुहोस्, ल भयो तपाईँले भनेर चाहिँ उहाँले त्यो भनिदिनु भयो र म यहाँ आएर यात्रा सफल भयो। र सबै स्टाफहरूले पनि एकदम गाइडहरूले पनि एकदम राम्रोसित चाहिँ सेवा गरेर यसरी चाहिँ यहाँसम्म आउने चाहिँ वातावरण बनाइदिनु भयो। यसमा म यो सबै समूहलाई नै म मुरी मुरी धन्यवाद र पूर्ण फेरि आशीर्वाद प्रदान गर्छु।
पुण्य तपोभूमि कैलाश पर्वत परिक्रमाको तेस्रो दिनको छोटो पैदल यात्रा सकी पुनः 4500 मिटरको उचाइमा यात्रा गर्दै 8 घन्टामा 479 किलोमिटर पार गर्दै हामी फेरि फर्केर साँगासम्म आएर बस्दछौँ। तेस्रो दिनको यात्रा सकेपछि दार्चेनबाट साँगासम्म फर्कनुभन्दा अगाडि यात्रा संस्मरणका लागि सुन्दर तस्बिरहरू खिचिन्छ र कैलाश–मानसरोवर यात्राको सम्पूर्ण आनन्दलाई मन मस्तिष्कमा राखेर दार्चेन साँगा हुँदै पुनः सोही मार्ग पछ्याउँदै कैलाश मानसरोवरको यात्रा काठमाडौँ आई समापन गरिन्छ।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। नमस्ते होलिडेलाई धन्यवाद दिन्छु म। यस यात्रालाई अनुभव गरेर देखेर यहाँहरूको व्यवस्थापन, यहाँहरूले जति भन्नुभएको थियो त्योभन्दा हामीले अत्यधिक अनुभव गऱ्यौँ, जो हामीले सोचेका पनि थिएनौँ। हामीहरूसँग गएका हामी 37जना गएका थियौँ, हाम्रो चेलाचेलीसहित। हामी जाँदा क्षण क्षणमा तपाईँहरूका चाहिँ कर्मचारीहरूले हामीलाई हेर्दै पहिचान गर्दै तपाईँलाई कस्तो छ त 5 मिनट 10 मिनटमा हरेकका मुख हेर्दै सोध्दै लिएर जानुभयो। हामी त्यहीँबाट गौरवान्वित थियौँ। त्यहाँबाट पनि फेरि कसलाई असजिलो भएको छ, कसलाई के को गाह्रो साह्रो भएको छ, त्यो हामीले पनि विचार गरिरहेका छौँ। हामीले भन्दा पहिले उहाँहरूले विचार गरिरहनु भएको, को सबल छ, को दुर्बल छ, कसलाई बढी केयर गर्नु, त्यो पनि हेर्दै जानुभएको छ। हामीसँग जाने 88 वर्षका महाराज चिन्मयानन्द हुनुहुन्थ्यो, उहाँ पनि सहजमा नै आइपुग्नु भयो र अनि यहीँ नै जाने दिन बिहान कुन हस्पिटल लाने, मिसन हस्पिटल पाटन लाने कि वीर हस्पिटल लाने आमालाई भनेको, आमा पनि जाने बेला होइन म गएँ उतै बिच्छु भन्नु, भिसा पासपोर्ट बनिसक्यो मेरो, यसै म त नगई छोड्दिनँ, बरु सकिनेछ भने केरुङबाट फर्कन्छु भनेर पनि जानुभएको आमा त हाम्रो टिममध्ये सबभन्दा बलवान र हँसिलो र नाच्दै र गाउँदै उहाँ आउन सक्नुभयो। तपाईँहरूले आफ्नो छोरालाई बाउले आमाले जतिको गर्छ ठिक त्यही तरिकाले केयर गरेर लानुभएकोमा, पुर्याएर सहजमा ल्याउनु भएकोमा हामी के भनौँ, मुखले वर्णन गर्न सक्दैनौँ। जस्तो हामीले पनि एउटा तपाईँलाई पायौँ। अब तपाईँहरूको चुक कहीँ पनि नदेखुन्जेल हामी कोही पनि हाम्रा 20-50 शाखाहरू छन्, ती सबैबाट पनि कहीँबाट कुनै सालमा पनि जाँदा ओम नमस्ते होलिडे त्यहाँ सम्पर्क गरौँ भनेर भन्न सक्छु। किनकि म गुरु पनि हुँ, आफैले अनुभव गरेर पनि आएको हुँ, भोगेर पनि आएको हुँ, देखेर पनि आएको हुँ, तपाईँहरूको व्यवस्थापनको मीमांसा पनि गरेको हुँ मैले। त्यहाँ के छ, यिनीहरू कमाउने मात्रको उद्देश्य छ कि यहाँ जनजीवनको पनि ख्याल गर्छन् भन्दा यति ख्याल पनि यो व्यवसायीले गर्छ भन्ने मैले पत्याएको चाहिँ थिइनँ। यसै गरी जसरी हामीलाई लानुभयो त्यसै गरी लानु, त्यही नै पर्याप्त हो। धन्यवाद छ। तपाईँहरूको उसबाट जानेवाला कोही धोकामा पर्दैन, कसैलाई केही कमी हुने छैन भने म चाहिँ मेरो व्यक्तिगत तर्फबाट चाहिँ पुराको पुरा विश्वस्त पार्न सक्नुभयो, धन्यवाद दिएको छु।